सम्पूर्णमा नमस्कार, म राम गुप्ता र तपाईहरुलाई मेरो च्यानल एस्पिरेन्ट टु अचिभमेन्टमा स्वागत छ। धेरै दिनदेखि भिडियो आएको थिएन किनभने नेटको इस्यु थियो अलिकति। आज हामी कुरा गर्छौँ अब एचपिभी भ्याक्सिनको बारेमा। एचपिभी भनेको ह्युमन प्यापिलोमा भाइरस भ्याक्सिन। अब यो विरुद्धको भ्याक्सिन यो माइक्रो अर्गानिजम हो र यसको विरुद्धमा भ्याक्सिन जुन दिइन्छ त्यसलाई एचपिभी भ्याक्सिन भन्छ। यो जेनरली हाम्रो नेपालमा पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप भन्छ यसलाई। अब यसको हामी इन्ट्रोडक्सन हेर्छौँ, त्यस्तै डोज, रुट अनि यो कुन भ्याक्सिन हो, त्यस्तै यसको कोल्ड चेन व्यवस्थापन कसरी गर्ने, साइड इफेक्ट्स अथवा एइएफआई, त्यस्तै कन्ट्राइन्डिकेसन र अरू पनि कुरा हेर्छौँ। सो सुरु गरिहालौँ हामी। एचपिभी भ्याक्सिनभन्दा अगाडि हामी के हेर्छौँ भने एचपिभी भनेको के हो र सर्भाइकल क्यान्सर भनेको के हो, यो दुवै पढेर अनि मात्रै हामी भ्याक्सिनको कुरा गर्छौँ। सो एचपिभीको पुरा रूप के हो भने ह्युमन प्यापिलोमा भाइरस। एचपिभी भनेको ह्युमन प्यापिलोमा भाइरस। यो एउटा डिएनए भाइरस हो। यो कस्तो भाइरस हो भने डिएनए भाइरस हो। र यो कसरी ट्रान्समिट हुन्छ भने सेक्सुअल कन्ट्याक्ट अथवा शारीरिक सम्पर्कको थ्रु ट्रान्समिट हुन्छ। सेक्सुअल कन्ट्याक्ट भइरहेछ भने त्यहाँ भेजाइनल सेक्रेसनहरूले गर्दा ट्रान्समिट हुने गर्छ। अब यो एचपिभीको कतिवटा टोटल टाइप्सहरू छ, लगभग 200भन्दा बढी यसको सेरो टाइप्स अथवा टाइप्स भन्छ, सेरो टाइप्स छ। जसमध्ये यो 200 टाइप्सले नै हाम्रो बडीमा इन्फेक्सन गराउने होइन। हाम्रो ह्युमन बडीको लागि 12वटा प्रजाति एकदमै इन्फेक्सियस हुन्छ, अरू हुँदैन। सो यो 12वटा मध्ये पनि हामीले 4वटा मेनली फोकस गर्नुपर्ने हुन्छ, 6 र 11। 6 र 11 जुन लो रिस्क हुन्छ, जसले अब के के गराउँछ यो 6 र 11 सेरोटाइप्सले भने जेनाइटल वार्ट्स गराउँछ। यो कुनै क्यान्सर होइन, यो चाहिँ एक प्रकारको घाउ हो जुन जेनरली निको हुन्छ। र यो 6 र 11 सेरोटाइप्सले गराउँछ भने 16 र 18ले पछि यो severe disease, high risk इन्फेक्सनहरू गराउँछ, जसमा के के पर्छ भने हाम्रो सर्भाइकल क्यान्सर भयो, त्यस्तै एनल क्यान्सर, त्यस्तै ओरोफेरेन्जियल क्यान्सरहरू भयो। यो सबै कसले गराउने हो भने 16 र 18ले। त्यसैले यो इम्पोर्टेन्ट छ हाम्रो लागि र यसकै लागि भ्याक्सिन पनि दिन्छ। सो यो 16 र 18 तपाईँले बुझ्नुपर्ने हुन्छ र 6 र 11 पनि भयो। त्यस्तै 12वटा टोटल हुन्छ, 12वटा हामीले हार्म गर्ने हाम्रो बडीको लागि। अनि त्यसपछि यो 16 र 18 हाई रिस्क छ, तर हाई रिस्कमा यो एकैपल्टमा क्यान्सर गराइदिने होइन, यो पर्सिस्टेन्ट इन्फेक्सन हुनु पर्यो। लगातार इन्फेक्सन भइरहेछ हाम्रो बडीमा, लगातार यो माइक्रो अर्गानिजम ग्रो गरिरहेछ भने पछि गएर इन्फेक्सन हुन्छ, करिब 20 वर्ष लाग्छ। 20 वर्षपछि मात्रै यो सर्भाइकल क्यान्सर हुन्छ, त्यो हामी अगाडि हेर्छौँ। सो अनि यसलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ, यसबाट रोकथाम कसरी गर्न सकिन्छ भने एचपिभीको खोप लाएर। यो मोस्ट इम्पोर्टेन्ट प्रिभेन्टिभ मेजर हो एचपिभी भ्याक्सिनेसन। सो एचपिभीको बारेमा बुझ्नुभयो। अब योबाट लाग्ने हामी एउटा डिजिज सर्भाइकल क्यान्सरको बारेमा बुझ्छौँ। Cervical cancer is not the only disease which is caused by the human papilloma virus. There are so many diseases which can be caused by human papilloma virus like cervical cancer, anal cancer, oropharyngeal cancer, but we're gonna focus on mainly cervical cancer in this lecture. So यसमा हामी सर्भाइकल क्यान्सरको बारेमा मात्रै फोकस गर्छौँ अनि यो विरुद्धको खोपको बारेमा फोकस गर्छौँ। सो सर्भाइकल क्यान्सर कसले गर्दा हुन्छ भने यही एचपिभी भ्याक्सिनको कारणले गर्दा हुन्छ। त्यसमा पनि 16 र 18 मोस्ट इम्पोर्टेन्ट छ cause. 80% of the cervical cancer is caused by this 16 र 18 सेरोटाइप्स। अरूहरूले गर्दा पनि हुन्छ 20%, तर मोस्टली कुनले गर्दा हुन्छ 16 र 18 सेरोटाइप्सले। सो यसमै हामी फोकस गर्छौँ 16 र 18मा। अब यो सर्भाइकल क्यान्सर जुन छ यो नेपालमा फिमेलहरूमा सेकेन्ड मोस्ट कमन क्यान्सर हो। फर्स्ट मोस्ट कमन क्यान्सर कुन हो? ब्रेस्ट क्यान्सर हो। त्यस्तै सेकेन्ड मोस्ट कमन क्यान्सर कुन हो? Cervical cancer. So सबभन्दा बढी ब्रेस्ट क्यान्सरले एफेक्ट गर्छ महिलाहरूलाई क्यान्सरहरूमा, त्यस्तै सेकेन्डमा सर्भाइकल क्यान्सरले। तर डेथ गराउनेमा के छ भने ओपोजिट छ। सर्भाइकल क्यान्सरले मोस्ट कमन डेथ गराउँछ, त्यस्तै ब्रेस्ट क्यान्सरले सेकेन्डमा। Most common cause of death in female in Nepal due to cancer is cervical क्यान्सरले most commonly death गराउने हो फिमेलमा। क्यान्सरको डेथ, फेरि सबैको डेथ होइन, सबैको डेथमा कार्डियोभास्कुलर डिजिज पर्छ, त्यो तपाईँलाई थाहा होला। सो क्यान्सरमा यो सर्भाइकल क्यान्सरले डेथ गराउने हो फिमेलमा, फेरि मेलमा होइन, मेलमा अर्कै छ, फिमेलमा यो हो। हामी अहिले फिमेलकै कुरा गर्छौँ। अब यो कसरी हुन्छ भने most commonly caused by persistent HPV infection, specially type 16 र 18। 16 र 18ले मोस्ट कमनली हुन्छ, तर 16 र 18ले ओन्ली हुन्छ भने छैन, अरू पनि टाइप्सले हुनसक्छ, तर 16 र 18ले मोस्ट कमनली हुन्छ। कति पर्सेन्ट हुन्छ भने 80% हुन्छ, करिब 80%। र त्यसैले गर्दा 16 र 18कै लागि हाम्रो भ्याक्सिन दिने गरेको छ। अब यो यसमा के हुन्छ भने यो सुरु हुन्छ केबाट? सर्भाइकल इन्ट्राएपिथेलियल नियोप्लेजियाबाट सुरु हुन्छ, बिगेन्स विथ। यो चाहिँ क्यान्सर होइन, यो प्री क्यान्सरस लिजन भन्छ। एउटा हुन्छ pre cancerous lesion, pre cancerous lesion, pre cancerous lesion। यो क्यान्सर होइन, प्री क्यान्सर, क्यान्सरभन्दा अगाडिको लिजन हो। तर यो ठिक भएन भने पछि गएर के हुन्छ? Progress to invasive cancer। Invasive मतलब डिपर टिस्युहरूमा गएर क्यान्सर गराउँछ। यो सर्भाइकल इन्ट्राएपिथेलियल नियोप्लेजियामा के हुन्छ भने जुन यो सर्भिक्स हुन्छ हाम्रो, सर्भिक्स कहाँ हुन्छ? सर्भिक्स यो युटेरसको लोवर पोर्सन जुन ओपनिङ हुन्छ त्यसलाई सर्भिक्स भन्छ। र यो सर्भिक्समा के हुन्छ भने जुन सर्फेस हुन्छ, सर्फेसमा एपिथेलियल टिस्यु हुन्छ र एपिथेलियल टिस्युमा गएर नियोप्लेजिया, न्यू ग्रोथ भइरहेछ भने त्यसलाई के भन्छ? सर्भाइकल इन्ट्राएपिथेलियल नियोप्लेजिया। र यो पछि गएर केमा डेभलप हुन्छ? यस्तो क्यान्सरमा डेभलप हुन्छ। सो सर्भाइकल इन्ट्राएपिथेलियल नियोप्लेजिया भनेको प्री क्यान्सरस लिजन हो, यो क्यान्सर हुनुभन्दा अगाडिको लिजन हो, यसरी बुझ्नु पर्यो। अब यसपछि के छ भने अब यो अर्ली स्टेजमा एसिम्टोमेटिक हुन्छ, सुरु सुरुमा क्यान्सर भयो भने पछि गएर सिम्टमहरू देखिन्छ। अब के के सिम्टम देखिन्छ पाठेघरको मुखको क्यान्सरमा भने तल्लो पेट दुख्ने, लोवर एब्डोमिनल पेन अथवा पेल्भिक पेन भन्छ। त्यस्तै योनिबाट गनाउने पानी बग्ने, फल स्मेलिङ भेजाइनल डिस्चार्ज भन्छ, एकदमै फल स्मेलिङ हुन्छ, भेजाइनल डिस्चार्ज हुन्छ, एबनर्मल भेजाइनल डिस्चार्ज। त्यस्तै अर्को के हुन्छ भने अनियमित रूपमा रगत बग्ने, इरेगुलर भेजाइनल ब्लिडिङ हुन्छ, इरेगुलर भेजाइनल ब्लिडिङ हुन्छ, पोस्ट कोइटल ब्लिडिङ हुन्छ, सेक्सुअल इन्टरकोर्स पछि ब्लिडिङ हुने, त्यस्तै धेरै रगत बग्ने, एक्सेसिभ भेजाइनल ब्लिडिङ हुन्छ। त्यस्तै कमजोरी महसुस हुने या त ब्लिडिङ भइरहेछ भने पेसेन्ट कहाँ जान्छ? एनेमियामा जान्छ। एनेमियामा गयो भने त्यसलाई लेथार्जी विकनेसहरू हुन्छ। सो यसरी यो सबै सिम्टमहरू हाम्रो लक्षणहरू हो पाठेघरको मुखको क्यान्सरको। सो यो सर्भाइकल क्यान्सर तपाईँले बुझ्नुभयो। यसको मोस्ट कमन कज यो 16 र 18 टाइप्स छ र यो मोस्ट कमनली डेथ गराउने हाम्रो नेपालमा फिमेलहरूमा करिब 4 जनाको डेथ प्रतिदिन हुन्छ। Four death of female per day due to cervical cancer। वर्षमा 1313वटा डेथ हुन्छ। सो यो सर्भाइकल क्यान्सर तपाईँले बुझ्नुभयो। अब यसको रोकथाम कसरी गर्ने, प्रिभेन्सन कसरी गर्ने भने त्यो प्रिभेन्सन बुझ्नु पर्यो। प्रिभेन्सनको लागि नेपाल सरकारले तिनवटा लेभलमा हाम्रो क्लासिफाई गरेको छ प्रिभेन्सन गर्नको लागि। पहिला के छ भने primary level of prevention, primary level of prevention र सेकेन्डरी लेभल अफ प्रिभेन्सन र टर्सियरी लेभल अफ प्रिभेन्सन के हो, यो तपाईँ डिटेलमा बुझ्नु छ भने हाम्रो अर्को एउटा भिडियो छ प्रिभेन्सन टपिकमा, त्यसमा डिटेलमा प्रिभेन्सनको कुरा मात्रै भएको छ, त्यो गएर हेर्नुहोला। आज हामी अहिले यसमा हामी यो एचपिभीलाई कसरी प्रिभेन्सन गर्ने त्यसको बारेमा मात्रै हेर्छौँ। सो यो प्राइमेरी लेभल अफ प्रिभेन्सनको बेस्ट इक्जाम्पल के हो हाम्रो? भ्याक्सिनेसन। अब भ्याक्सिनेसनमा पनि एचपिभीको लागि एचपिभी भ्याक्सिनेसन, एचपिभी भ्याक्सिनको भ्याक्सिनेसन गर्ने। अब यसको लागि पनि नेपाल सरकारले अहिले हाम्रो नेसनल इम्युनाइजेसन सेड्युलमै राखेको छ यो एचपिभी भ्याक्सिनलाई। यो वर्षदेखि भ्याक्सिन पनि दिन्छ यो एचपिभीको लागि नेसनल इम्युनाइजेसन सेड्युलको एकर्डिङ। तर अघिल्लो वर्ष क्याम्पेन चलेको थियो हाम्रो, क्याम्पेन चलेको थियो अघिल्लो वर्ष, तर यो वर्ष नेसनल इम्युनाइजेसन सेड्युलमै राखेको छ। अब अघिल्लो वर्ष क्याम्पेनसम्म कति थियो? 10देखि 14 वर्षको सबै छात्राहरूलाई अथवा गर्ल्सलाई यो भ्याक्सिन दिने भनेर भनेको थियो क्याम्पेनमा। तर अहिले 10 वर्षको मात्रै, 10 वर्षको यदि स्कुल गएको छैन, स्कुल गएको छ भने 6 क्लासको छात्रालाई भ्याक्सिन दिने। 6 क्लासमा अब 10, 11, 12, 9 यो जति वर्षको भए पनि 6 क्लासमा छ भने उसले भ्याक्सिन पायो। तर बाहिरको यदि स्कुल गएको छैन भने 10 वर्षको मात्रै पाउँछ। सो यो तपाईँले बुझ्नुभयो प्राइमेरी लेभल अफ प्रिभेन्सन। त्यस्तै अब सेकेन्डरी लेभल अफ प्रिभेन्सन भनेको के हो? प्राइमेरी लेभल अफ प्रिभेन्सन भनेको के थियो भने यिनीहरूलाई डिजिज लागेको थिएन, डिजिज लाग्नुभन्दा अगाडि नै हामीले रोकथाम गर्ने, इन्टरभेन्सन गर्ने is primary level of prevention। तर डिजिज लागिसकेपछि अब त्यसलाई इन्टरभेन्सन गर्ने is secondary level of prevention। Secondary level of प्रिभेन्सनमा के गरिन्छ भने यसको बेस्ट इक्जाम्पल के हो भने स्क्रिनिङ गर्ने यो एचपिभीको केसमा। अब स्क्रिनिङ गर्ने, कसरी स्क्रिनिङ गर्ने भने दुईवटा मेथड हुन्छ, भिआइए अथवा visual inspection with acetic acid, Pap smear पनि भन्छ। त्यस्तै सेकेन्डरी लेभल अफ प्रिभेन्सन तपाईँले बुझ्नुभयो, स्क्रिनिङ गरिन्छ यसमा। अब स्क्रिनिङमा पनि भिआइए छ, visual inspection with acetic acid, र एचपिभी डिएनए, एचपिभीको डिएनएबाट गरिन्छ। सो हाम्रो लेभलमा यो भिआइए इम्पोर्टेन्ट छ, visual inspection with acetic acid important छ। अब यसको टार्गेट एज ग्रुप र स्क्रिनिङको ड्युरेसन बुझ्नु पर्यो। यसमा दुईवटा अवस्था हुनसक्छ, एउटा नर्मल फिमेल र एउटा एचपिभी भएको। नर्मल जसलाई कुनै पनि रोग लागेको छैन र एउटा एचपिभी भएको। अब एचपिभी भएको र नर्मलमा कसरी कसरी गर्ने भने target age group, normal female छ भने उसको 30 वर्ष पुरा भइसकेपछि र 49 वर्षसम्म स्क्रिनिङ गर्नुपर्ने हुन्छ भिआइए।
कहिले गर्नुपर्ने हुन्छ भने प्रत्येक 3 वर्षमा एकपटक, एभ्री 3 इयर्समा एकपटक यो भयो। तर एचआइभी कुनै फिमेललाई छ र ऊ 20 वर्षदेखि मानौ उसलाई एचआइभी छ भने अब ऊ 25 वर्ष पुगिसकेपछि उसलाई भिआइए गर्नुपर्ने हुन्छ। कति वर्षसम्म? प्रत्येक एक एक वर्षमा भिआइए गर्नुपर्ने हुन्छ। त्यस्तै भिआइए गर्नु छैन, अब एचपिभी डिएनए गर्नु छ भने एचपिभी डिएनएको लागि पनि 30 वर्ष माथि र यो 25 वर्ष माथि, तर यो ड्युरेसन यसमा फरक छ। प्रत्येक 5-5 वर्षमा डिएनए गर्ने अनि 3-3 वर्षमा यो एचआइभीको केसमा गर्ने। सो यो थियो सेकेन्डरी लेभल अफ प्रिभेन्सन। अब यो किन इम्पोर्टेन्ट छ भने स्क्रिनिङ गऱ्यो भने डिजिजलाई अर्ली डिटेक्सन गर्न सकिन्छ। Early detection and immediate treatment भनिन्छ। मेजर लेभल अफ प्रिभेन्सन अथवा मोड अफ इन्टरभेन्सन हो सेकेन्डरी लेभल अफ प्रिभेन्सनको, early detection and immediate treatment। त्यसको लागि यो स्क्रिनिङ इम्पोर्टेन्ट छ। स्क्रिनिङ गर्ने अनि पत्ता लाग्यो भने त्यसले ट्रिटमेन्ट गरिदिने। त्यस्तै अब टर्सियरी लेभल अफ प्रिभेन्सनमा के गर्ने भने ट्रिटमेन्ट गर्ने, यदि पत्ता लागिसक्यो भने ट्रिटमेन्ट गर्ने is tertiary level of prevention। So यो प्रिभेन्सन बुझ्नुभयो, एचपिभी भ्याक्सिन, एचपिभी माइक्रो अर्गनिजम बुझ्नुभयो, सर्भाइकल क्यान्सर बुझ्नुभयो। अब हामी कुरा गर्छौँ यो मेन भ्याक्सिनको बारेमा, जसको लागि यो लेक्चर छ। भ्याक्सिन के हो भने HPV vaccine prevents from human papilloma virus infection causing cervical cancer। यो सर्भाइकल क्यान्सर गराउने ह्युमन पेपिलोमा भाइरस इन्फेक्सनबाट जोगाउने भ्याक्सिनलाई के भन्छ? एचपिभी भ्याक्सिन भन्छ। अब यो कसरी बनाइन्छ भने यो भाइरल प्रोटिनलाई प्युरिफाई गरेर रिकम्बिनेन्ट मेथडबाट बनाइन्छ यो एचपिभी भ्याक्सिन। यो कुनै लाइभ भ्याक्सिन होइन, किल्ड भ्याक्सिन पनि होइन, यो रिकम्बिनेन्ट भ्याक्सिन हो। रिकम्बिनेन्टमा के हुन्छ भने यो जस्तै एचपिभी भाइरसको एन्टिजेन लिइन्छ र एन्टिजेन लिएर यो एउटा जस्तै इस्ट भयो अथवा ब्याक्टेरियल सेलमा यसलाई इन्भेड गरिन्छ र इन्भेड गरेर यहाँ मल्टिप्लाई हुन्छ र यहाँको प्रोटिन लिएर भ्याक्सिन बनाइन्छ। त्यसैले प्युरिफाइड भाइरल प्रोटिन भन्छ त्यसलाई। सो रिकम्बिनेन्ट भनेको यो जेनेटिक इन्जिनियरिङ मेथडबाट बनाइन्छ, यति बुझ्नु, अब धेरै बुझ्नु पर्दैन यसमा। अब यसमा कुन कुन भ्याक्सिन एप्रुभड छ, डब्लुएचओले के के एप्रुभ गरेको छ भने तिन टाइपको भ्याक्सिन, एउटा बाइभ्यालेन्ट, एउटा क्वाड्रिभ्यालेन्ट र एउटा नोनाभ्यालेन्ट। बाइभ्यालेन्टमा बाई भनेको दुईवटा यसमा सेरोटाइप्सको लागि छ, सेरोटाइप्सको विरुद्धमा छ, 16 र 18को विरुद्धमा। त्यस्तै क्वाड्री भनेको चारवटा सेरोटाइप्स, 6, 11, 16 र 18को विरुद्धमा। त्यस्तै नोनाभ्यालेन्टमा नौवटा सेरोटाइप्सको विरुद्धमा, कुन कुन भने 6, 11, 16, 18, 31, 33, 45, 52 र 58। अब यो बाइभ्यालेन्टमा दुईवटा भ्याक्सिन एप्रुभ भएको छ, सिकोलिन र सर्भ्यारिक्स। अब क्वाड्रिभ्यालेन्टमा एउटा गार्डासिल र नोनाभ्यालेन्टमा एउटा गार्डासिल 9 भन्छ। सो यो दुईवटा हाम्रो नेपालमा छैन, यो हामीले बुझ्नुपर्ने हुन्छ। बाइभ्यालेन्टमा पनि दुईवटा छ, एउटा सिकोलिन र एउटा सर्भ्यारिक्स। अब सिकोलिन भनेको सर्भ्यारिक्सभन्दा धेरै कस्ट इफेक्टिभ छ। Cecolin is more cost effective than Cervarix। र यो सिकोलिन भनेको सिङ्गल डोज र सर्भ्यारिक्स भनेको डबल डोज छ। त्यसैले पनि हाम्रो नेपालमा अहिले कुन युज हुँदैछ? सिकोलिन, किनभने यो कस्ट इफेक्टिभ पनि छ र सिङ्गल डोजले मात्रै काम गरिदिन्छ, दुई दुईपल्ट भ्याक्सिन लाउनु परेन। त्यसैले सर्भ्यारिक्सभन्दा पनि सिकोलिन युज भइरहेछ हाम्रो नेपालमा। सो अब हामी के को बारेमा पढ्छौँ यहीँ? सिकोलिन भ्याक्सिनको बारेमा। Cecolin is being used in Nepal, अनि किनभने यो कस्ट इफेक्टिभनेस छ, कस्ट इफेक्टिभ छ। को कोबाट बचाउँछ भने यो 16 र 18 सेरोटाइप्सबाट बचाउँछ, जसले सर्भाइकल क्यान्सर गराउँछ, हाम्रो पाठेघरको मुखको क्यान्सर गराउँछ। यसको इफेक्टिभनेस, प्रभावकारिता 98देखि 100% छ यो सिकोलिन भ्याक्सिनको इफेक्टिभनेस। र यसले अरू के केबाट बचाउँछ भने सर्भाइकल क्यान्सर बाहेक यो सर्भाइकल इन्ट्राइपिथेलियल नियोप्लेजियाबाट बचाउँछ, मैले यो के हो भनिसकेँ। र एडिनोकार्सिनोमा इन सिटु, यो एडिनोकार्सिनोमा इन सिटु भनेको के हो भने एडिनो भनेको ग्ल्यान्डुलर सेल, हाम्रो सर्भिक्समा ग्ल्यान्डुलर सेल हुन्छ, त्यसको प्री क्यान्सरस लिजन हो। यो दुवै प्री क्यान्सरस लिजन नै हो। सिआइएन र एआइएस भन्छ, सिआइएन र एआइएस, सिआइएन र एआइएस दुवै प्री क्यान्सरस लिजन हो। तर यो सर्भाइकल इन्ट्राइपिथेलियल लिजन भनेको यो इपिथेलियम टिस्युको प्री क्यान्सरस लिजन भयो, तर यो चाहिँ के को? ग्ल्यान्डुलर टिस्युको प्री क्यान्सरस लिजन भयो। अब यो दुवै पछि गएर प्रोग्रेस हुन्छ र सर्भाइकल क्यान्सर भन्छ। सो अब सर्भाइकल क्यान्सर हुन नदिनको लागि यसैले हामीले किल गरिदियौँ भने, यसैले क्योर गरिदियौँ भने त्यो सर्भाइकल क्यान्सर नै हुँदैन। त्यसैले यो सबैबाट जोगाउँछ यो कसले? सिकोलिन भ्याक्सिनले हाम्रो। अब सिकोलिन भ्याक्सिनको डोज, टार्गेट एज ग्रुप अनि त्यसपछि रुट सबै हेर्छौँ। सो टार्गेट एज ग्रुप के हो भने हाम्रो यसको लक्षित समूह भन्छ। लक्षित समूह हाम्रो नेसनल इम्युनाइजेसन सेड्युल, राष्ट्रिय खोप तालिकामा के छ भने जुन अहिले 2082-83 देखि सुरु भएको छ। अब यसमा यो नेसनल इम्युनाइजेसन सेड्युलमा के टार्गेट छ भने कसलाई खोप दिने भने 6 क्लासको फिमेललाई अथवा गर्ल्सलाई दिने, 6 क्लासको गर्ल्सलाई। त्यसको एज कति छ त्यो म्याटर गर्दैन, त्यो 6 क्लासमा पढेको हुनु पर्यो। यदि 6 क्लासमा यदि कुनै गर्ल्स कहिले पनि स्कुल गएको छैन, स्कुल जाँदैन, पढ्दैन र त्यसको एज 10 वर्ष छ भने, 10 वर्ष छ भने पनि त्यसलाई भ्याक्सिन दिने। सो 10 वर्ष अथवा 6 क्लास छ। तर क्याम्पेनमा के थियो भने अघिल्लो वर्ष 6देखि 10 क्लासको बच्चालाई, चारवटा क्लास 6, 7, 8, 9, 10 भयो, अनि त्यस्तै 10देखि 14 वर्षको उमेर समूहलाई। सो यसरी थियो क्याम्पेनमा, तर नेसनल इम्युनाइजेसन सेड्युलमा 6 क्लास अथवा 10 वर्ष बुझ्नु पर्यो। त्यस्तै यसको डोज मात्रा के हुन्छ भने यो 0.5 ml दिने, सिङ्गल डोज दिने, यसमा डबल डोज दिनु पर्दैन, सिङ्गल डोज दिने 0.5 ml। र यो सिङ्गल डोजकै भ्याक्सिन पनि आउँछ, भ्याक्सिन पनि सिङ्गल डोजमै आउँछ र सिङ्गल डोज यसको डोज पनि भयो। अनि रुट कहाँ दिने भने मासुमा इन्ट्रामस्कुलर दिने, देब्रे माथिल्लो पाखुरामा दिने, अप्पर लेफ्ट आर्ममा देब्रे पाखुरामा इन्ट्रामस्कुलर मासुभित्र दिने यसको रुट भयो। त्यस्तै यो सेक गर्नुपर्ने हुन्छ किनभने यो फ्री सेन्सिटिभ भ्याक्सिन हो, त्यसैले यसलाई भ्याक्सिन दिनुभन्दा अगाडि एकपल्ट हलाउनु पर्ने हुन्छ भाइललाई र सेक टेस्ट गर्नुपर्ने हुन्छ। सो यो डोज, टार्गेट ग्रुप र रुट तपाईँले बुझ्नुभयो। अब यसको हामी कोल्ड चेन व्यवस्थापनको बारेमा हेर्छौँ। Cold chain management. Cold chain management भनेको के हो भने यो म्यानुफ्याक्चर साइटदेखि लिएर भ्याक्सिन जहाँ बन्यो त्योदेखि लिएर एडमिनिस्ट्रेसन साइटसम्म त्यो भ्याक्सिनलाई चाहिने रिक्वायर्ड टेम्परेचर मेन्टेन गर्ने प्रोसेसलाई कोल्ड चेन भन्छ। यसमा जति पनि हामी काम गर्छौँ त्यसलाई कोल्ड चेन म्यानेजमेन्ट भन्छौँ। अब यसमा यो भ्याक्सिनको लागि कोल्ड चेन म्यानेजमेन्ट भनेको 2देखि 8 डिग्री सेन्टिग्रेडसम्म यो भ्याक्सिनको टेम्परेचरलाई मेन्टेन गर्नुपर्ने हुन्छ, +2देखि +8 डिग्री सेन्टिग्रेडसम्म। र यो एउटा भायल आउँछ, यस्तो एउटा भायलमा एउटा डोज मात्रै आउँछ, 0.5 ml vaccine आउँछ। र यो एकजनालाई दिने, खोल्ने, एकजनालाई दिने र यसलाई डिस्कार्ड गरिदिने भायललाई। मल्टी डोज हुँदैन, एउटा डोज हुन्छ एउटा भायलमा। त्यसैले यसको वेस्टेज कति हुनु पर्यो, एकदमै कम हुनु पर्यो, हुनु नै परेन कम्ती सकेसम्म, तर हुनु पर्यो भने 1%भन्दा कम हुनु पर्यो भनेर भन्छ, किनभने यो सिङ्गल डोज छ। अब यो कस्तो हुन्छ, फ्री सेन्सिटिभ भ्याक्सिन हो, should not be frozen, froze गर्नु हुँदैन, त्यसैले यसलाई सेक टेस्ट पनि गर्नुपर्ने हुन्छ। अब यो कसरी स्टोर हुन्छ भने हाम्रो प्रदेश लेभलमा, सङ्घीय लेभलमा वा कोल्ड रुमहरूमा, आइसल्यान्ड रेफ्रिजरेटरहरूमा हुन्छ। त्यस्तै र भ्याक्सिनेसन सेसनमा कस्तो हुनु पर्यो, कोल्ड बक्समा, यस्तो कोल्ड बक्स आउँछ, कोल्ड बक्समा स्टोर गर्नु पर्यो। अब कोल्ड बक्समा पनि चारवटा आइस प्याक राख्नुपर्ने हुन्छ, जुन आइस प्याक कस्तो हुनु पर्यो, कन्डिसन भएको हुनु पर्यो, कन्डिसन आइस प्याक भन्छ। अब यो कन्डिसन आइस प्याक भनेको के हो भने त्योभन्दा पहिला त आइस प्याक बुझ्नु पर्यो। आइस प्याक यस्तो एउटा आइसको डब्बा हुन्छ जसमा पानी हुन्छ र यो पानीलाई हामी फ्रिजमा राख्छौँ, रेफ्रिजरेटरमा राख्छौँ र रेफ्रिजरेटरमा राखिसकेपछि यो फ्रिज भइसकेको हुन्छ, पुरै फ्रिज हुन्छ। अनि फ्रिज भइसक्यो तर त्यस्तै भ्याक्सिन राख्नु हुँदैन, किनभने एकदमै धेरै चिसो भयो भने पनि बिग्रिन्छ भ्याक्सिन। त्यसको लागि हामीले कन्डिसनिङ गर्नुपर्ने हुन्छ। कन्डिसनिङ कसरी गरिन्छ भने त्यो आइस प्याकलाई लिने र केही बेर रुम टेम्परेचरमा राख्ने। कहिले कतिसम्म राख्ने भने जबसम्म त्यो भ्याक्सिन यो आइस प्याकबाट एउटा साउन्ड आउँदैन। कस्तो साउन्ड आउँछ भने चुरा बजेको हेर्नुभएको होला, सुन्नुभएको होला, त्यस्तै साउन्ड आयो भने अब आइस प्याक कन्डिसन भएको बुझिन्छ। र यो आइस प्याकलाई हामीले कोल्ड बक्समा राख्ने र कोल्ड बक्समा भ्याक्सिन राखेर हामीले भ्याक्सिनेसन सेसनमा जानुपर्ने हुन्छ। तपाईँले बुझ्नुभयो कोल्ड यो कसरी आइस प्याक कन्डिसनिङ गर्ने। त्यस्तै यो भ्याक्सिनलाई डाइरेक्ट सनलाइटबाट टाढा राख्ने, हामीले सकेसम्म टाढा राख्नुपर्ने हुन्छ। सो यो कोल्ड चेन म्यानेजमेन्टको बारेमा पनि बुझ्नुभयो। त्यस्तै अब यसको AEFI, adverse event following immunization, AEFI यहाँ लेख्दा झनै राम्रो हुन्छ। AEFI adverse event following immunization भन्छ। अब यसमा दुई टाइपको हुनसक्छ, एउटा कमन सिम्टमहरू हुनसक्छ, एउटा रेयर हुनसक्छ। कमनमा के के पर्छ भने इन्जेक्सन जहाँ लाउँछ त्यो साइटमा सामान्य दुखाइ हुने, त्यस्तै रेडनेस रातो हुने, स्वेलिङ हुने, सुनिने जस्तो सिम्टमहरू देखा सक्न पर्छ। त्यस्तै अब फिभर, हेडेक भयो, त्यस्तै मसल पेन भयो, फ्याटिग विकनेसहरू भयो, यो सबै गर्दा यो कमन सिम्टमहरू यो सबैले हुनसक्छ। अनि त्यसपछि रेयर सिम्टमहरूमा के के पर्छ भने नौजिया हुनु, वाकवाकी लाग्ने, भोमिट हुने, भुँडी दुख्ने, यो सबै रेयर सिम्टम हो, यो पनि हुनसक्छ भनेर भन्छ। सो यो सबै AEFI भयो।
सिरियस एइएफआई एनाफाइलेक्सिसहरू भयो भने त्यसको लागि एइएफआई किट हुन्छ। एइएफआई किटमा एड्रिनालिन हुन्छ, एड्रिनालिन दिनुपर्ने हुन्छ। सो यो एइएफआईको बारेमा अहिले पढाइ भइरहेको छैन। अहिले हामी यो कमन सिम्टमहरू हेर्छौँ। त्यस्तै अब यो कन्ट्राइन्डिकेसन, कुन कुन कन्डिसनमा दिनुपर्ने हुँदैन। कन्ट्रा इन्डिकेसन, इन्डिकेसनबाट कन्ट्रा मतलब नदिने अवस्थाहरू, कुन कुन कन्डिसनमा नदिने भने टार्गेट एज ग्रुप छैन भने नदिने, 10 वर्षलाई भनेको छ अथवा 6 क्लासलाई भनेको छ, यो बाहेक जो पनि आयो त्यसलाई यो भ्याक्सिन दिन मिल्दैन। त्यस्तै गर्भवती महिलालाई दिन मिल्दैन। त्यस्तै पहिला एलर्जी रियाक्सन छ अथवा एलर्जी छ कुनै भ्याक्सिनसँग भने त्यसलाई पनि दिन मिल्दैन भन्छ। अब यो सबै भयो भ्याक्सिनको बारेमा, हामीले भ्याक्सिनको बारेमा बुझ्यौँ। अनि डोज, यो डोज, रुट, अनि त्यसपछि यसको target age group, cold chain कसरी म्यानेज गर्ने, के के कमन सिम्टमहरू हुनसक्छ, कुन कुन कन्डिसनमा नदिने, यो सबै कुरा बुझ्यौँ। अब के छ भने अब यो इम्पोर्टेन्ट मेजर पोइन्टहरू छ। यसमा के भनेको छ भने in Nepal cervical cancer is the leading cause of cancer related death among women। मैले माथि पनि भने, यो क्यान्सरले डेथ गराउने महिलाहरूमा सबभन्दा मोस्ट कमन क्यान्सर कुन हो भने यो सर्भाइकल क्यान्सर हो, पाठेघरको मुखको क्यान्सर हो। त्यस्तै 10वटा डेथ भइरहेछ भने वर्ल्डमा भने 9वटा डेथ कस्तो कन्ट्रीबाट हुन्छ? यही लो इन्कम कन्ट्रिज, हामी जस्तो कन्ट्रिज, आर्थिक अवस्था कमजोर भएको कन्ट्रिजहरूबाट, जसमा एउटा नेपाल पनि पर्छ। सो 10वटा डेथ भइरहेछ सर्भाइकल क्यान्सरले भने 9वटा डेथ केले हुन्छ, कुन कन्ट्रीमा हुन्छ? लो इन्कम कन्ट्रिजहरूमा हुन्छ, यो पोइन्टले भनेको छ। त्यस्तै हाम्रो नेपालमा प्रत्येक दिन करिब 4जना महिलाको यो पाठेघरको मुखको क्यान्सरले गर्दा डेथ हुन्छ। त्यसैले यो हामीले अब यो भ्याक्सिनहरू लगायो भने पछि पछि गएर यो इन्सिडेन्स कम हुँदै जान्छ, डेथ रेट कम हुँदै जान्छ। अर्को के छ भन्छ भने हो, if HPV virus persist in the body for 20 years leads to cervical cancer। 20 वर्षसम्म रहिरह्यो भने हाम्रो बडीमा अनि मात्रै सर्भाइकल क्यान्सर हुन्छ। अब यहीँ 20 वर्षसम्म नराख्नको लागि हामीले के गर्नु पर्यो? स्क्रिनिङ गर्नु पर्यो। पहिला त एचपिभी भ्याक्सिन लाउनु पर्यो कि नहोस् भनेर, यदि भइदियो भने स्क्रिनिङबाट पत्ता लगाएर छिट्टै निको पार्नु पर्यो। सो यो जसले गर्दा सर्भाइकल क्यान्सर नहोस् र डेथ नहोस्, किनभने लिडिङ कज छ डेथको हाम्रो नेपालमा। सो यो बुझ्नुभयो। त्यस्तै अर्को के छ भने WHO aims to eliminate cervical cancer by vaccinating 90% of the girls age 10देखि 14 years। योभन्दा पनि यो पोइन्ट यहाँ तल राम्ररी छ। डब्लुएचओले के भनिन्छ नेपाल गभर्मेन्टलाई भने यो तिनवटा टार्गेट अचिभ गर्नुहोस् र तपाईँको अब एलिमिनेट भएर मतलब निवारण हुन्छ यो एचपिभी 2030सम्म, यदि यो टार्गेटहरू अचिभ गर्यो भने। अब यो तिनवटा टार्गेट छ, 90 90 90 90 90 90 केसँग रिलेटेड छ? एचपिभी भ्याक्सिन अथवा एचपिभी सर्भाइकल क्यान्सरसँग। यसमा के भन्छ भने 90% 10देखि 14 वर्षको उमेर समूहको गर्ल्सहरूले, यदि 100जना छ भने 10देखि 14 वर्षको उमेर समूहको भने 90%ले के हुनु पर्यो? भ्याक्सिन लगाएको हुनु पर्यो, भ्याक्सिन लाउनु पर्यो। त्यस्तै 30देखि 49 वर्षको उमेर समूहको महिलाहरूले 90%ले के गर्नु पर्यो? स्क्रिनिङ गर्नु पर्यो, स्क्रिनिङ गर्नु पर्यो। अनि अर्को के छ? यदि जसको स्क्रिनिङ भएर डायग्नोसिस भइसकेको छ भने 90%को ट्रिटमेन्ट भएको हुनु पर्यो, ट्रिटमेन्ट हुनु पर्यो। सो यो भ्याक्सिनको कभरेज 90%, यसमा 10देखि 14, यसमा 30देखि 49को 90% यो स्क्रिनिङको कभरेज टार्गेट, त्यस्तै यो 90% ट्रिटमेन्ट हुनु पर्यो डायग्नोसिस भइसकेको छ भने। यो तिनवटा पुरा भयो भने के हुन्छ? 2030सम्ममा यो सर्भाइकल क्यान्सर एलिमिनेट भइहाल्छ, निवारण भइहाल्छ भनेर भन्छ। अब अर्को के छ भने सर्भाइकल क्यान्सर is considered हो एलिमिनेट कुन बेला हुन्छ भने जब इन्सिडेन्स यसको 4भन्दा कम हुन्छ प्रत्येक 1 लाख महिलामा। 1 लाख महिला छ भने कम्तीमा पनि मिनिमम 4भन्दा कम हुनु पर्यो उनीहरूमा सर्भाइकल क्यान्सर, 4जनाभन्दा कममा हुनु पर्यो प्रत्येक 1 लाख महिलामा, अनि एलिमिनेट भएको मानिन्छ। त्यस्तै अर्को के छ भने यो दुईवटा पोइन्ट मैले स्क्रिनिङको अघि कुरा गरिसकेको छु। यो चाहिँ एचपिभी डिएनएको लागि छ, तर 5 वर्षमा र 3 वर्षमा एचआइभीको केसमा। तर नर्मली भिआइएको लागि के छ? 3 वर्षमा र एक एक वर्षमा हामीले स्क्रिनिङ गर्नु पर्यो। नर्मल छ भने 3 वर्षमा अनि एचआइभी छ भने एक एक वर्षमा भिआइए गर्नु पर्यो, तर डिएनए चाहिँ 5 वर्ष र 3 वर्षमा गर्नु पर्यो। अब अर्को के छ भने डेमोन्स्ट्रेसन भएको थियो एकपल्ट 2072-73मा, 2015तिर कास्की र चितवनमा डेमोन्स्ट्रेसन भएको थियो, एचपिभी भ्याक्सिनको लागि डेमोन्स्ट्रेसन भएको थियो। यहीँबाट यो एचपिभी भ्याक्सिनको नेपालमा सुरुवात भयो डेमोन्स्ट्रेसनबाट। डेमोन्स्ट्रेसन कुन कुन जिल्लामा भएको थियो? चितवन र कास्कीमा। त्यसमा कुन एज ग्रुपमा भएको थियो भने 6 क्लासको जुन अहिले हाम्रो इम्युनाइजेसन सेड्युलमा छ नि, त्यो 6 क्लासको गर्ल्स अथवा 10 वर्ष बाहिर छ भने यही एज ग्रुपमा डेमोन्स्ट्रेसन पनि भएको थियो। तर त्यो बेला दुईवटा डोज भएको भ्याक्सिन थियो सर्भ्यारिक्स, दुईवटा डोज हुन्छ यसमा, सर्भ्यारिक्समा दुईवटा डोज हुन्छ। तर अहिले चाहिँ सिकोलिन छ, सिकोलिनमा कस्तो छ, सिङ्गल डोज छ, त्यसैले यो कस्ट इफेक्टिभ पनि छ, मतलब कम पैसामै पाउँछ र यो सिङ्गल डोज पनि छ, त्यसैले अहिले यो सिकोलिन युज गरिरहेको छ। पहिला चाहिँ सर्भ्यारिक्स युज गरेको थियो। अनि अर्को अब पोइन्ट के छ भने यो भ्याक्सिन चाहिँ मेन्सुरेसनको बेला पनि दिन मिल्छ। मेन्सुरेसन भइरहेछ चाइल्ड अथवा केटीलाई भने, फिमेललाई भने त्यो बेला पनि यो भ्याक्सिन दिन मिल्छ। जस्तै अब माघमा चल्नवाला छ यो पालि हाम्रो गभर्मेन्टको इम्युनाइजेसन सेड्युल अनुसार माघको लास्टतिर अन्तिम हप्तामा चल्नवाला छ। अब त्यो बेला 6 क्लासको लेडी छ अथवा 10 वर्ष बाहिरको छ भने त्यसलाई मेन्सुरेसन भइरहेछ भने त्यो बेला पनि यो भ्याक्सिन दिन मिल्छ, यो पोइन्टले भन्न खोजेको छ। अनि यो तपाईँले बुझ्नुभयो। सो यति थियो हाम्रो एचपिभी भ्याक्सिन अथवा यसको सर्भाइकल क्यान्सर एचपिभी भ्याक्सिन र एचपिभीको बारेमा सबै कुरा बुझ्नुभएको होला। हो, अहिलेलाई यति नै। तपाईँले राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। अहिलेलाई यति नै, हस्, धन्यवाद।